यहाँहरू सबैजनालाई नमस्कार। हाम्रो युट्युब च्यानलमा स्वागत छ। सदाझै नेपाली शेयर बजार सम्बन्धी नयाँ ताजा अपडेट तथा जानकारी लिएर आउने क्रममा आज पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, नेपाली शेयर बजारमा फेरि एउटा ठूलो एमाउन्टको आईपियो आउँदैछ। झन्डै सवा अर्ब अर्थात् 1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको आईपियो हो, जुन चाहिँ हामीले 100 रुपियाँमा भर्न पाउने छैनौँ। आजको भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई उक्त कम्पनीको नाम के हो, त्यस्तै कति किता निष्कासन गर्दैछ, एक किताको कति रुपियाँ पर्ने आईपियो हो, साथै कहिलेदेखि हामीले उक्त कम्पनीको आईपियो भर्न पाउँछौँ, कति किताका लागि अप्लाई गर्दा बेटर होला, ओपनिङ रेन्ज कतिसम्म हुनसक्छ लगायतका यावत विषयहरूमा केन्द्रित रहेर हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि मैले हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। आउनु साथीहरू, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। साथीहरू, इन्सुरेन्स सेक्टरमा पर्ने यस कम्पनीको नाम चाहिँ Reliable Life Insurance Company Limited रहेको छ। यस कम्पनीले चाहिँ मिति 2078 साउन 12 गते नेपाल धितोपत्र बोर्डमा आईपियो निष्कासन गर्नका लागि चाहिँ अनुमतिको माग गर्दै आवेदन दिएको थियो। अब यस कम्पनीले चाहिँ 100 रुपियाँमा चाहिँ 112 रुपियाँ प्रिमियम थप गरी 212 रुपियाँ पर किताका दरले आईपियो निष्कासन गर्नेछ। कम्पनीले कुल 1 अर्ब 27 करोड 20 लाख रुपियाँ बराबरको कुल 60 लाख किता सेयर निष्कासन गर्न लागेको हो। प्रिमियममा आईपियो निष्कासन गर्न लागेकाले गर्दाखेरि जम्मा 60 लाख किता भएको हो, किनकि एक किताका लागि हामीले 212 रुपियाँ तिर्नुपर्ने हुन्छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ सिभिल क्यापिटल मार्केटलाई नियुक्त गरेको छ यस कम्पनीले। प्रति आवेदक 10-10 किताका दरले बाँडफाँड गर्दाखेरि 6 लाखजनाले चाहिँ पोजिटिभ रिजल्ट पाउनेछन्। अब यसमा चाहिँ 10 किताका लागि मात्रै अप्लाई गर्दाखेरि बेटर होला साथीहरू। अन्य कम्पनीको आईपियो भर्दाखेरि 100 रुपियाँका दरले 10 किताका लागि 1000 रुपियाँ भए पुग्थ्यो भने अब यस कम्पनीको आइपिओमा चाहिँ 10 किताका लागि अप्लाई गर्दाखेरि 2120 रुपियाँ हुनुपर्नेछ हाम्रो एकाउन्टमा। अब यस कम्पनीको ओपनिङ रेन्ज कतिसम्म होला र यो आईपियो कहिलेसम्म निष्कासन हुनसक्छ भनेर पनि हजुरहरूलाई जानकारी दिनेछु। पहिला ओपनिङ रेन्जको कुरा गरौँ। यस कम्पनीको आर्थिक वर्ष 2076-77 को वास्तविक प्रतिसेयर नेटवर्थ भनेको 165 रुपियाँ 96 पैसा छ। यसलाई 3 गुणा गर्दाखेरि 496 रुपियाँ 88 पैसा हुन आउँछ। भनेपछि लगभग 500 रुपियाँबाट चाहिँ यस कम्पनीको पहिलो कारोबार सुरु हुन सक्छ। अब यस कम्पनीको आईपियो कहिलेसम्म आउन सक्छ अर्थात् यस कम्पनीको प्रोसेसिङ स्ट्याटस के छ भन्दाखेरि हाल चाहिँ नेपाल धितोपत्र बोर्डले यस कम्पनीको आवेदनलाई पाइपलाइनमा राखेको छ। यस कम्पनीको प्रोसेसिङ स्ट्याटस भनेको अन्डर प्रिलिमिनरी रिभ्यूमा रहेको छ, जसको अर्थ चाहिँ पहिलो चरणको प्रारम्भिक अध्ययन भइरहेको छ भन्ने जनाउँछ। त्यसपछि दोस्रो चरणमा रिभ्युड एन्ड कमेन्ट सेन्ट अर्थात् रिभ्यू सिद्धिएर टिप्पणी पठाइन्छ र त्यसपछि अन्तमा रिप्लाइड एन्ड अन्डर रिभ्यूमा जान्छ। मतलब जवाब रिप्लाई भइसकेपछि अन्तिम चरणको समीक्षा अर्थात् रिभ्यू हुन्छ साथीहरू। त्यसपछि चाहिँ नेपाल धितोपत्र बोर्डले आईपियो निष्कासन अनुमति दिन्छ। अब यस कम्पनीले कहिलेसम्म अनुमति पाउन सक्छ भन्ने विषयमा कुरा गर्दाखेरि पछिल्लो समय नेपाल धितोपत्र बोर्डले चाहिँ प्रायःजसो कम्पनीहरूलाई चाँडो चाँडो अनुमति दिइरहेको छ। अब यस कम्पनीले पनि सम्भवतः दसैँ त नभनौँ तिहार पश्चात चाहिँ अनुमति पाउन सक्छ। नेपाल धितोपत्र बोर्डबाट अनुमति पाए लगत्तै आईपियो निष्कासनको तयारीमा रहेको यस रिलायबल लाइफ इन्सुरेन्स कम्पनीका विषयमा कुनै नयाँ अपडेट तथा जानकारी आएमा अर्थात् नेपाल धितोपत्र बोर्डले अनुमति दिएमा वा मिति सार्वजनिक भएमा हजुरहरूलाई यथाशीघ्र जानकारी गराउनेछु भन्ने बाचाका साथ बिदा हुन्छु। नमस्कार।